सम्पूर्णमा सेवा सेवारो। आज पनि हाम्रो श्रम सुरु भइसकेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ श्रमदाताहरू आएर श्रम सुरु गरिसक्नु भएको छ। आज श्रमको नवौँ दिन, आज नवौँ दिन हो आज। र स्वतन्त्र दिदीबहिनी समूहलाई दिनुभएको यो काम, तर स्वतन्त्र दिदीबहिनीले मात्र गरिरहनु भएको छैन, दाजुभाइहरूले पनि आएर धेरैभन्दा धेरै सघाइरहनु भएको छ। अनि हाम्रो श्रमदाताज्यूहरू न घाम न पानी भनिकन आज चाहिँ प्रचण्ड घाम लागिरहेको छ। अनि यो घाममा चाहिँ र पनि यत्रो घाममा पनि आएर श्रमदाताज्यूहरूले श्रम गरिरहनु भएको छ र दाजुभाइहरूले पनि एकदम सघाइ चाहिँ रहनु भएको छ है। यहाँ
तल जाउँ अरे। गैँती
हाम्रो डिजाइनर गोपाल राईज्यूले चाहिँ यहाँ अब काम तलतिर नयाँ भर्खर आउनुहुनेहरूलाई चाहिँ काम पनि बिरुवा सार्नुपर्ने होइन त? बिरुवाहरू चाहिँ यहाँ चाहिँ यो अलिक अपायक ठाउँको बिरुवाहरू चाहिँ यसरी सार्नुपर्ने हुनाले यहाँ खाडल पनि खन्नु हुँदैछ। र यहाँ डिजाइनको बारेमा यहाँ के काम गर्ने भनेर उहाँले ग्रुप ग्रुप छुट्याएर दिदीबहिनीहरूलाई जानकारी दिँदै यहाँ यसो गर्नु भन्नुहुँदैछ। इन्जिनियर गोपाल राई ज्यूले यसरी। र यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ दिदीबहिनीलाई दिनुभएको भए पनि, नगर प्रमुखज्यूले दिदीबहिनीलाई दिनुभएको भए पनि हाम्रो दाजुभाइहरूले पनि आएर यसरी श्रम गरिरहनु भएको छ, श्रमदाता ज्यूहरू एकदम निस्वार्थ हुनुहुन्छ। यो दिदीबहिनीलाई त दिएको हामीले किन गर्ने भन्ने हुँदैन उहाँहरूको मनमा, त्यही भएर यसरी आएर निस्वार्थ श्रम गरिरहनु भएको छ। एकदम बुढापाकाहरू पनि आउनुभएको छ। यसरी हेर्दा हेर्दै यो बाटो पनि यस्तो बनिसकेको छ। ल, तपाईँहरूलाई टास्क आयो होइन त यहाँ? उहाँहरू चाहिँ बिरुवा रोप्नु आँट्नु भएको छ। पर हाम्रो डम्बर कुमारी गेलाल आमा पनि आइसक्नु भएको छ। हाम्रो दिदीबहिनीहरू यसरी कोही आउने क्रम जारी छ। दिदीबहिनी दाजुभाइहरूको यसरी काम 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 मात्र भइरहेको छ है, काम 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 मात्र। हाम्रो नियमित श्रमदाता अम्बिका राई, दुर्गा राई,
जय श्रमदान।
जय श्रमदान। हाम्रो थाम्सुहाङ उषाजी आज पाउनुभएको यो भेस्ट हो कि क्या हो?
हजुर, आज पाएको। हजुर
थाम्सुहाङ परिवारबाट होइन त? 200 थान कि कति पो भेस्ट?
हजुर, उहाँ हजुर दुई थान पाएँ मैले।
2 थान, तर पठाउनु यहाँ सौजन्य गर्नुभएको चाहिँ 200 थान होइन त?
हजुर,
त्यसमा चाहिँ हाम्रो थाम्सुहाङ उषाजी
मैले पाएँ दुई थान होइन। थामसुहाङ परिवारलाई धेरै धन्यवाद।
जे होस् अब बाउमाइतीहरूले त्यसो गर्दा त खुसी लाग्छ है। अनि त्यो पनि अनि फेरि जे होस् छोरी चेलीलाई चाहिँ सम्झेर हाम्रो त्यहाँ थाम्सुवाङ उषालाई पनि दुई थान दिनु होला भन्दा कतिको खुसी लाग्यो त?
है, धेरै। ओहो, अबै कति हो कति खुसी छ कि भन्ने यहाँ शब्दै छैन, खुसी एकदम।
हो, अब बाबुमाइतीहरूले यसरी सम्झिँदा खुसीको सीमै छैन होइन त?
अब यो लाएर एकदम पसिना बगाउने, अब यो लाएर हजुर सीमै छैन। हजुर, धन्यवाद उहाँलाई, धन्यवाद, धेरै धेरै धन्यवाद।
एकदम। अहिले चाहिँ अलिक धेरै श्रमदाताज्यूहरू आइसक्नु भएको छ। अनि यसरी काम पनि सुरु भइसकेको छ। काम यसरी भइहाल्यो अब चाइना जस्तो। हजुर, यहाँ काम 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 यसरी काम सुरु भइसकेको छ।
17मा जस्तो बल कतै छैन, 17को जस्तो बल।
अनि गम्बुट त अनि मुनि खाद्यो त। हो, यसरी काम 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 भइरहेको छ। सबैले आफआफ्नो काम हुँदैछ यसरी काम। यस्तो प्रचण्ड गर्मी घाममा पनि श्रमदाताहरू काम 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 मात्रै गरिरहनु भएको छ है। ए हाम्रो स्वतन्त्र दिदीबहिनीको सदस्य कृष्ण याक्खा ज्यूले पनि बेल्चा हानिरहनु भएको छ, हानिरहनु भएको छ। यस्तो घाम यस्तो गर्मी, तर श्रमदाताहरूलाई घाम न पानी होइन।
पनि हाल्नुपर्ने होइन।
ल यसरी काम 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 मात्रै भइरहेको छ काम। गीत गाउँदै गीत गाउँदै काम गरिरहनु भएको छ। हाम्रो दिदीबहिनीहरू के कम हौ के कम। यहाँ हात चलाइरहनु भएको छ, चलाइरहनु भएको छ। अत्तेरिका यस्ता नाथे घाम भन्दै पो त हौ फेरि। आमामा नाना को को आउनुभयो?
धेरै हुन्छ साथी। 17बाट, म चाहिँ यताबाट आएँ, 15बाट टेम्पोमै आएँ।
15बाट। कसले पुऱ्याइदिनु भयो? टेम्पोमा आउनुभयो?
हजुर,
ए दाइले ल्याइदिनु भएन आज?
आज भ्याउनु भएन अनि टेम्पोमै आएँ।
अनि अहिले त टिकटक पनि धेरै चलाइरहनु भएको छ, राम्री राम्री भएर।
अलि नक्कल
मोबाइल चाहिँ कसले पठाइदिनु भयो?
पर्मिला राई भन्छन्, हङकङ बस्नुहुन्छ होइन, अनि उहाँको बाबा चाहिँ मैसँग बस्नुहुन्छ, अनि त्यही पर्मिला राईले।
पर्मिला राई। अनि भन्नुहुँदै थियो त अबदेखि म त्यो धमलनीलाई केही भन्दिनँ है कान्छी भन्नुहुँदै थियो।
होइन, ऊ नभन हालिहाल्छ जेलमा, त्यस्तो नबोल्नु सुशीला दिदी भनेको थिएँ। अनि अबदेखि भन्दिनँ है, लगेन लैजाओस् भने नि त्यतिमा त नि।
उसले नै पठाइदिएको मोबाइल।
हजुर, कान्छोमाको
ल खुसी लाग्यो। अनि हाम्रो नाना हुनुहुन्छ सधैँ एकदम नियमित रूपमा श्रम गर्नु आउनुहुने र गीत पनि फेरि कम्ता राम्रो राम्रो गाउनुहुन्छ त। लो नाना एउटा गीत।
भन अस्तिको गीत आउनु हुँदैन सुन पित्तल गालेर,
ओ एकदम गीत चाहिँ टुक्का जोड।
हुँदैन सुन पित्तल गालेर, ओ गल्ती गरेछु काका बाउलाई भोटै हालेर, ओ गल्ती गरेछु काका बाउलाई भोटै हालेर, सुन चाँदी गलैमा कण्ठले बल्ल मेहेर भेटी भई जनताले, हुँदैन सुन पित्तल गालेर, ओ मेरो सायद भनेको नि त नि, पहिलेको चाहिँ काका बाउ हो।
ए ल जोस्, खुसी लाग्यो। हाम्रो नानाहरूले यसरी गीत पनि गाउनुहुन्छ। एकदम घामले घामले साह्रो बनायो, घामले घाम घाम घाम
ए पेट्रोल पनि हाम्रो मेयरज्यूले जस्तो 10 मिनट बस्नु भन्छ इन्जिनियर साहेबले।
र पनि यी यसरी श्रम गरिरहनु भएको छ। आमामामा, आज यस्तो गर्मी छ, यस्तो गर्मीमा पनि काम चाहिँ भइरहेको छ, भइरहेको छ। हिजो पानी परेर आज चाहिँ फेरि यस्तो घाम लाग्यो। त्यो घामले चाहिँ झन् एकदम शीतल शीतल मात्रै सेवा शीतल मात्रै खोज्दैछ यो ज्यानले। यो दिदीबहिनीहरू चाहिँ के गर्दैछ? यो के गर्दैछ? ऊ यस्तो छ ऊ दिदीबहिनीहरू काम मात्रै गर्छ। ऊ ऊ ऊ ऊ ऊ यसो पो गरिराखेको। ऊ ऊ ऊ ऊ ऊ ल ल ल ल दिदीबहिनीहरू त फेरि यसो पनि पो गरिराखेको छ त हौ दिदीबहिनीहरूले त। आज यस्तो टन्टलापुर घाममा पनि दिदीबहिनीहरू दाजुभाइहरू यसरी काम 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 गरिरहनु भएको छ। काम आमामामा एक दुई बेलचा हान्दै यहाँ साह्रो परिने अवस्था भएको बेलामा यसरी काम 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 भइरहेको छ। आजको टन्टलापुर घामले साह्रो बनायो। पानी पनि पिउनुहोस् है। ए अँ, पानी पिएको पिएकै गर्नुहोस्। ल पानी पनि पिउँदै काम गरौँ। हजुर, पानी पनि पिउँदै है। ल पानी पनि पिउँदै, पानी पिउँदै काम गर्नु होला। ढुङ्गा निकाल्ने कार्य जारी छ, जारी। आमामा ठुलो पो रहेछ त हौ। ढुङ्गा निकालिराख्नु भएको छ हाम्रो भाइ बहिनीहरूले। लो है लो है, ढुङ्गा त ठुलो रहेछ है, ठुलो। ढुङ्गा फुटाउनु हुने? चस्मा कता छ हौ? चस्मा खोज्नु पर्ने छ। अह हुँदैन। हाम्रो राजेश दाजु यहाँ ढुङ्गा फुटाउनको लागि आइसक्नुभयो। दिदीबहिनीलाई सबभन्दा बढी श्रममा सघाउनु हुने हाम्रो दाजु राजेश राई ढुङ्गा पल्टाउनु थाल्नुभयो। अब यी ढुङ्गा फुटाउनु आँट्नै भएको छ। हजुर,
ज्येष्ठ नागरिक पार्क भोलि पर्सि बुढो हुँदाखेरि हामीलाई नै काम लाग्छ, यहाँनिर श्रम गर्न आऊ भनेर भन्यो।
यसरी आमामामामा आँखामा लाग्छ भनेर डर लागेको के। काम त कति हो कति काम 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 हाम्रो राजेश दाजु तेरिका ढुङ्गा यसरी फुटाइसक्नुभयो। यहाँ चिसो खाने इन्भाइट गर्नुभएको होला होइन, तर खोइ त ऊ काम मात्रै गरिरहनु भएको छ त, चिसो खानु पनि आउनु मानिराख्नु भएको छैन त।
यो ढुङ्गा सकिनु आँटेको छ कि, अनि त्यही भएर चाहिँ एकछिन ब्रेक राखेको, त्यहाँनिर ब्रेक नदिएको क्या। यता चाहिँ बोलायो सबै एकछिन।
ए त्यसरी पो।
त्यो ढुङ्गा सक्नु आँटेको छ कि, अनि त्यही भएर
ए ए ए
अब चाहिँ सकिएछ।
ब्रेक हुन आँटेर पो गीता गीताको हुँदो रहेछ।
दोस्रो विश्रामपछिको फेरि श्रम सुरु भयो। अबको श्रम चाहिँ अन्तिम हो। 2:40-45 चाहिँ हाम्रो श्रम सकिने। अब यी श्रमदाताज्यूहरूले घाम पानी नभनी श्रम गरिरहनु भएको छ, श्रम गरिरहनु भएको छ यी यसरी। अनि हाम्रो इन्जिनियर गोपाल राईज्यूले चाहिँ यहाँ सबै यसो गर्नुपर्छ, यो लेभल यस्तो भनेर यहाँ अराइरहनु भएको छ। एसटिभी स्वतन्त्र दिदीबहिनीहरूको अगुवाईमा बनिरहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क चाहिँ यसरी काम भइरहेको छ मनोरञ्जन पार्कमा चाहिँ हाम्रो राजेश दाजु दिदीबहिनीहरू यसरी बेसरी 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 काम गरिरहनु भएको छ है बेसरी।
है ल है,
तर एसटिभी स्वतन्त्र दिदीबहिनीहरूको अगुवाईमा काम भए पनि दाजुभाइहरूले पनि बेसरी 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 सघाइरहनु भएको छ।
यो आउने फुटाउने हो कि नफुटाउने?
यो भनेको निस्वार्थ श्रमदान हो। सबैले आफआफ्नो काम गरिरहनु भएको छ। कसैले बेल्चा गैँती झम्पल चलाइरहनु भएको छ भने कोही कसैले चाहिँ पर ढुङ्गा बोकिरहनु भएको छ। ढुङ्गा यसरी ढुङ्गा पनि ओसारिरहनु भएको छ। यता काम पनि भइरहेको छ। काम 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 मात्र काम। यस्तो आज त धेरै गर्मी है दाजु।
गर्मी छ,
यस्तो गर्मीमा पनि अनि यो श्रमदाताहरूलाई के साह्रो जोस जाँगर त हौ।
एनर्जी चम्किएको छ श्रमदाताहरूलाई, थाक्दैन थाक्दैन।
हो चस्मा चाहिँ चिटिक्क लगाएर गालामा चाहिँ हान्नु भएछ होइन ढुङ्गाले, धेरै ढुङ्गा फुटाएर के।
ढुङ्गा कति ज्ञानी हो त, अनि आँखातिर हान्नु पर्ने यता हान्दैन त।
आमामामा त्यो फेरि तोडले कम्ता साह्रो लाग्दो रहेछ त त्यो फुटाउँदा त चोइटाले
हो, ऊ जस्तै हुन्छ, गोली जस्तै आउँछ क्या।
हो, टङ्ग यस्तोमा लागेर
त्यही त त्यो नजिक भन्दा पनि टाढोकोलाई पो अलिक असर गर्छ क्या।
हो। अस्ति मलाई कम्ता साह्रो लागेन, त्यस पछाडि त हो,
कहाँ त्यो छुन्छ नि, त्यो उसले छुन्छ र अनि घावै बनाइदिन्छ।
त्यस पछाडि चाहिँ म फेरि त्यस
त्यही भएर त म यस्तो लगाएर आउँछु कि अहिले आयो भने त प्लाटपुर्कै आएको।
पछाडि चाहिँ ठ्याक्कै फेरि चस्मा बोकेर आएको छु कि, ढुङ्गा फुटाउने बित्तिकै चस्मा लगायो।
चस्मा लगाएर आँखाको चेकअप गर्नु पऱ्यो नि।
त्यस्तो रहेछ यी श्रमदाताज्यूहरू।
अहिले त अलिअलि लागोस् त चोट, अलिअलि चोट लागेन भने के गर्नु। पहिला
नगर प्रमुखज्यूले भने जस्तै होइन।
खेती गर्दाखेरि आधा चाहिँ ए खुट्टा टेक्न नआउने पनि काम गर्नु पर्थ्यो। अहिले त त्यस्तो त भएको छैन, त्यस्तो त भएको छैन।
त्यो चाहिँ हो। हो ल
त्यो साउनमा आउँछ नि त्यो के अरे खटिरा थाहा छ, त्यो ठुल्ठुलो यत्रो खुट्टा पाक्ने, हामी चाहिँ के भन्छौँ भने त्यसलाई कुकुरको गु अथवा के भएर त्यस्तो भएको भन्छ कि, त्यो चाहिँ भाइरसै कारण हिलो हिलो त्यस्तो हुँदा पनि अब धर्न पाइने है, खुट्टा टेक्नु चाहिँ नहुने, त्यही पनि यसो गर्दै जोतिन्थ्यो त्यो साउनमा।
झनै त्यो हिलो लाग्ने होइन त।
खुट्टा पाक्दा पनि काम गरिन्थ्यो। यो त्यस्तो त भएको छैन, त्यो सामान्य यसो घोचेको जतिको हो। त्यो बेला त्यो कामको बेलामा त क्या बिरामी पनि भन्नु पाइँदैन थियो नि त। अनि खुट्टा त्यस्तै भए पनि ऊ मजा लगाएर क्या त्यो उसमा फेरि त्यति बेला त्यो धानको ठुटाले त्यो घोचिदियो भने यस्तो यहाँ मुटुमा भस्स हुन्थ्यो।
अनि थोत्रे मजा लायो, त्यसलाई जोगाएर पनि काम गरियो। त्यति गर्दाखेरि गाउँघरमा
गाउँघरमा होइन, यहाँ चाहिँ यस्तो भएको छैन।
यहाँ त त्यस्तो छैन, यो सामान्य हो। खासमा त यसो यो खासै ठुलो चोट होइन, यसो छेस्काइदिएको खुन मात्रै आएको हो कि।
त्यही त, अब बढी श्रमदानमा बढी ढुङ्गा फुटाउने चाहिँ तपाईँ नै हो कि फेरि?
तर त्यही त अब यहाँ यस्तो अनि होइन, यहाँ चाहिँ फेरि यस्तो हुन्छ क्या, श्रमदाताहरूले चाहिँ यो सानो देखाउने झन् म त्यही भएर चुप लगाएर जाँदै थिएँ, गायत्रीले कराइहाल्यो अनि सबै झम्म उता उठेर। तर खासै ठुलो चोट होइन, खुन निक्लेको मात्रै हो।
ठिकै छ, ठिकै छ। ल यसरी काम भइरहेको छ है धरानमा चाहिँ। धरानमा तपाईँहरूकोतिर कस्तो हुँदैछ?
अहिले धेरैले सिक्दैछन् काठमाडौँ पोखरा होइन, अब अनि चाहिँ दमकतिर पनि राम्रो छ होइन।
काठमाडौँमा त
अब सबैतिर जे होस् हर्क साम्पाङको चाहिँ नि अब समर्थकहरू थुप्रै जन्मिसके।
हो, आज काठमाडौँमा हाम्रो नगर प्रमुखज्यूलाई यस्तो भव्य स्वागत छ त्यो उमा।
आज त कति भव्य छ नि, हिजै भन्दै थियो क्या त्यहाँ चाहिँ अब जानु है हर्क साम्पाङ आउँदा हामी सब एयरपोर्ट जाने भन्दै थियो क्या।
आज त एयरपोर्टमा त हाम्रो पुलिस दाजुभाइहरूलाई यति हम्मे हम्मे भइरहेको देखिरहेको छु म हौ।
हो त्यो एकदम हो क्या। अब यस्तो हुँदो रहेछ क्या यो, अब किनभने उहाँको एउटा इमान्दारिता हो यो,
हत्तेरिका। हो, अब
इमान्दारिताको पराकाष्ठा हो होइन। अब यस्तो नेता त अब नेपालमा जन्मिँदैन पनि, पाउँदैन पनि। अब
त्यो चाहिँ हो है दाजु।
त्यो भएर त मान्छे अनि अब त्यस्तो अब काठमाडौँमा धेरै जस्तो अब युवा जति सबै बालेनलाई छोडेर हर्कतिर आइसके। र त्यो लोकनाथ कुँडालले बोलेको सुनेको छौ नि, बालेन र हर्कको तुलना, हर्कसँग तुलना गर्ने मान्छे नै छैन भन्छ।
हजुर हजुर,
अब एक किसिम हो पनि।
हो
जितेको दिनदेखि अहिलेसम्म कुनै दिन बिसाएको छ मेयरले? ज्वरो पनि आउँदैन, खुट्टा पनि दुख्दैन, पेट पनि दुख्दैन, टाउको पनि दुख्दैन, अनि अचम्म होइन।
हो, एकदम। र त अहिले अब दिनदिनै दिनदिनै नेपालभरि सबैले चिनिसक्नु
होइन अब यो मान्छेलाई यस्तो भइसक्यो क्या, अब पार्टीबाट त मान्छे त्यसै पनि अगाइसक्यो। अब पार्टीकोहरूले चाहिँ नखोक्दा हुन्छ। धरानमा त अब झन् साह्रो एमाले सक्यो साथीहरूले जुन यो
हो। सब काम सकिएको घोषणा गर्नुभयो है, काम सकिएको घोषणा।
गर्दै गरेर छोड्दा केही हुँदैन, यो भोलिको लागि झन् याद हुन्छ, यहाँबाट सुरु रहेछ भनेर लु जाउँ।
सुन्ता दिदी पढ्ने भन्दै हुन्छ त, कस्तो छिटो रोक्नु भयो सरले।
ओके याखा,
हजुर।
काम सकियो, काम सकियो। यतिखेर आएर राजा जस्तो भएर अहिले भयो त काम सकियो भनेर हाम्रो इन्जिनियर गोपाल राईज्यूले घोषणा गरिसक्नु भएको र पनि यी श्रमदाताज्यूहरू के साह्रो यति सकेरै जाने सकेरै जाने भन्नुहुन्छ त। हाँ दाजु, सकेरै जाने सकेरै जाने भन्नुहुन्छ त।
त्यही त, अब श्रमदातालाई कामको डोजै पुगेको छैन, के गर्ने त?
हो ऊ आमामामा, अब यति नै भनेको ऊ काम गरेको गरेकै गरेको गरेकै के हो पारायो।
जाउँ।
उठ्नु पर्यो है। पन्जा यहाँ।
काम सकियो अरे हौ दाजु, काम सकियो अरे। हेर न पन्जा बिना पो रहेछ। खोइ तपाईँहरूको पन्जा?
उहाँ त पन्जा बेगर जन्मिनु भएको अरे, अन्त मान्नुहुन्न।
राम राम राम, त्यसो नगर्नु न, पन्जा त लगाउनु पर्छ त दाजु। ए हाम्रो दाजुहरूले यहाँ कुलो चिटिक्कै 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 बनाउनु भयो। यी यसरी यस्तो राम्रो बनाउनु भएको छ यहाँ। यसरी यो माटो यहाँबाट यहाँ केराहरू सबै सार्नुभएछ है पर। यहाँ केराको बोट थियो, हाम्रो दाजुहरूले सबै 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 सारिदिनु भयो पर सारेर यहाँ चाहिँ यसरी खुल्ला राम्रो चिटिक्क बनाउनु भएको छ।
सबै सरी।
काम गरेपछि यसरी फिलिङ भएर यो चाहिँ सम्म भइसकेको छ सम्म। ए यहाँ पनि निकै पो उ भइसकेछ हौ। यो चाहिँ बाटो यसरी यसरी काम सकिएर अब चाहिँ राम्रो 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 हुँदैछ। ए राम्रो हुँदैछ। यो चाहिँ हिँड्ने बाटो, यो माथि पनि सम्याएर राम्रो भइसक्यो।